आज हजुरलाई म म्यासेजको बारेमा है, चाहे हजुरले म्यासेन्जरबाट पठाउनु, चाहे व्हाट्सएपबाट, चाहे इन्स्टाग्रामबाट अथवा हजुरको कुनै पनि त्यस्तो सोसल मिडियाहरू छन् अरूबाट पनि हजुरले म्यासेज पठाउने गर्नुहुन्छ अथवा उताबाट म्यासेज आउने गर्छ भनेपछि यो भिडियो हजुरको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। किन भनेपछि जस्तै उताबाट म्यासेज आयो भनेपछि हाम्रो सिसा अफ छ, हाम्रो मोबाइलको सिसा अफ छ, हाम्रो मोबाइल अफ छ, बन्द छ भने पनि यसरी माथिबाट हामीले नोटिफिकेसन तान्दाखेरि के हुन्छ भनेपछि ती म्यासेजहरू देखिने गर्छन्, बाहिर नै देखिने गर्छन्। यसरी बाहिर नै देखिने गर्दा के हुन्छ भनेपछि अरू कसैले पनि आरामले पढ्न सक्छ, हेर्न सक्छ। आज हजुरलाई म एउटा यस्तो सेटिङको बारेमा जानकारी दिन गइरहेको छु। यो सेटिङ मिलाइदिनु भयो भने बाहिर म्यासेज आएको त देखिन्छ तर हजुरको म्यासेज देखिँदैन। एउटा, दुईटा, तिनटा, चारवटा म्यासेज आछ भनेर हजुरलाई मात्र नोटिफिकेसन आउनेछ, म्यासेजहरू देखिने छैन। यो एकदमै महत्त्वपूर्ण भिडियो छ। यो सेटिङ हामीले अनिवार्य रूपमा मिलाउनै पर्छ। नोटिफिकेसन त आउँछ हजुरको, रुक्दैन, तर बाहिरबाट अफ छ मोबाइल भनेपछि हाम्रो त्यो म्यासेज देखिँदैन। छैन त एकदमै महत्त्वपूर्ण। त्यसको लागि हजुरले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यसका एक एक कुरा हजुरले थाहा पाउनु पर्ने हुन्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो थोरै पनि मन पर्यो भने लाइक गर्नुहोला। च्यानलमा पहिलोचोटि हुनुहुन्छ अझै पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। हजुरको सब्सक्राइबले हामीलाई धेरै हौसला प्रोत्साहन मिल्छ भिडियो बनाउन। हजुरले प्लिज सब्सक्राइब गरिदिनु होला। नमस्कार, म प्रताप शाह, स्वागत छ हजुरलाई प्रताप टेक च्यानलमा। अब हजुरलाई म के हो त्यस्तो महत्त्वपूर्ण सेटिङ त्यसको बारेमा अगाडि जानकारी दिन गइरहेछु। त्यसको लागि हजुरले के गर्नुहोला भने आफ्नो मोबाइलको यसरी सेटिङ ओपन गर्नुहोला। यसरी सेटिङ ओपन गरिसक्नु भने थोरै तल आउनुहोस् है। यो सबै मोबाइलमा हुन्छ है, कुनै मोबाइलमा हुन्छ कुनै मोबाइलमा हुन्न भनेर हजुरले नसोच्नुहोला। यहाँ देख्न सक्नुहुन्छ हजुरले एप्स भनेर, यो एप्सलाई यसरी टच गर्नुहोला। यसरी एप्सलाई टच गरिसक्नु भने यहाँ माथि एप म्यानेजमेन्ट भन्छ, हजुरकामा डाइरेक्ट एपहरू पनि देखाउन सक्छ। यस्तो एप म्यानेजमेन्ट लेखेको छ भने यसलाई टच गर्नुहोला। यसरी टच गर्दाखेरि हजुरको मोबाइलमा जति पनि त्यस्ता सोसल मिडियाहरू अथवा कुनै पनि एप्सहरू छन् भनेपछि सबै चिज यहाँ देखाउँछ। जस्तै म हजुरलाई देखाउन चाहन्छु यहाँ व्हाट्सएपको म्यासेज है। यसरी व्हाट्सएपलाई यसरी टच गर्नुहोला। यसरी व्हाट्सएपलाई टच गर्नु भने यहाँ माथि भनेको छ म्यानेज नोटिफिकेसन भनेको छ। यो म्यानेज नोटिफिकेसनलाई यसरी टच गर्नुहोला। यसलाई टच गर्नु भने यहाँनिर भनेको छ, मैले पहिले नै मिलाइसकेको छु, हजुरकोमा यो अफ छ, यसरी बन्द छ भने hide notification details on lock screen भनेको छ। यसलाई यसरी हजुरले खोलिदिनु होला। यसरी खोलिदिनु भने अब के हुन्छ भनेपछि हजुरको कुनै पनि म्यासेज व्हाट्सएपमा आयो भनेपछि त्यो बाहिरबाट देखिँदैन। म्यासेज आएको छ भन्ने त थाहा हुन्छ, एउटा म्यासेज दुईटा म्यासेज, तर बाहिरबाट हजुरको ती म्यासेजहरू देखिँदैन। त्यस्तै हजुरले आफ्नो कुनै पनि सोसल मिडियामा जस्तै हजुरले यहाँनिर तल आउनुभयो भने यहाँनिर कतै देख्न सक्नुहुन्छ म्यासेन्जरलाई पनि हजुरले यो सेटिङ मिलाइदियो भने यसरी म्यासेन्जरमा जानुहोला। म्यासेन्जरमा जानु भने म्यानेज नोटिफिकेसन भन्छ, यसलाई यसरी ओपन गर्नुहोला। यसलाई ओपन गर्नु भने यहाँ पनि मैले मिलाएको छु, hide notification details on lock screen भनेको छ। यहाँनिर पनि हजुरको अफ छ भने यसलाई अन गरिदिनु होला। त्यस्ता कुनै पनि सोसल मिडियाहरू छन् भनेपछि हजुरले त्यहाँ गएर यो सेटिङ मिलाइहाल्नु होला। यसरी मिलाउनु हो भने बाहिरबाट हजुरको म्यासेज कसैले देख्ने छैन। यो एकदमै राम्रो र एकदमै महत्त्वपूर्ण छ, हामी सबैलाई काम लाग्छ। त्यसैले हजुर सामु लिएर आएको। हजुरलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, लाइक गर्न पनि भुल्दै नभुल्नुहोला अनि भिडियोलाई चारतिर सोसल मिडियामा जताकतै सेयर पनि गरिदिनु होला। हस् त हजुरसँग यस्तो भिडियोहरू फेरि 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 आउनेछु। हस्।